हामीहरू पढ्न सुरु गर्दैछु म। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। 3 पद, परमेश्वर र हाम्रो प्रभु येशू ख्रीष्टको पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अर्थात् अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै दिनको निम्ति अथवा समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीले नदेखे तापनि उहाँलाई प्रेम गर्दछौ र उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय गौरवमय आनन्दमा तिमीहरू रमाउँदछौ। तिमीहरूका विश्वासको प्रतिफलस्वरूप तिमीले आफ्नो आत्माको मुक्ति पाउँदछौ। हामी सबैले भन्दछौँ आमेन, आमेन। तपाईँको स्क्रिनमा साह्रै मधुरो रहेछ, सायद प्रोजेक्टर नै फेर्नुपर्ने जस्तो लाग्दैछ मलाई। निकै मधुरो भएछ, तपाईँले कतिले बुझ्नु हुँदैछ कि छैन, तर अहिले म तपाईँहरूको बिचमा यो खण्डबाट बोल्न गइरहेको छु। ओके, यो पत्र चाहिँ प्रेरित पत्रुसले, प्रभु येशू ख्रीष्टको चेला पत्रुसले यो पत्रलाई लेख्दा तपाईँको परिचयमा यसरी लेखिएको छ। यो पत्र पत्रुस प्रेरितबाट इस्वी सम्वत 64 लेखिएको। धेरै जसो विचारअनुसार पत्रुसले यो पत्र रोममा लेखेका हुन्। रोम साम्राज्यका प्रदेश अहिलेको टर्कीमा भएको क्रिस्चियन मण्डलीहरूलाई यो पत्र पठाइएको थियो ताकि त्यहाँका विश्वासीहरू विश्वासमा स्थिर रहन् र तिनीहरूलाई ख्रीष्टको पाइलामा टेक्न र कष्ट सहनलाई उत्साह मिलेको होस्। ओके, येशू ख्रीष्टको प्रेरित पत्रुसद्वारा विशेष गरी एसियामा भएका मण्डलीहरू, अनि त्यहाँ नाम पनि लेखिएको छ, पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनियाभरि। अनि नेपालीमा चाहिँ निर्वासित भन्ने शब्द प्रयोग गरिएको छ। अनि अङ्ग्रेजीमा चाहिँ एक्साइल अथवा पिलग्रिम्स भन्ने शब्द भई छरपष्ट भएकाहरूलाई। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ पत्रुस यो पत्र लेख्दै गर्दाखेरि चाहिँ मण्डलीमा सतावट भएको कारणले गर्दा चाहिँ मण्डलीहरू संसारको विभिन्न भागमा छरपष्ट भएका थिए। निर्वासित भएर निर्वासित जीवन बिताउँदै, अङ्ग्रेजीमा जुन पिलग्रिम्स भन्ने जो शब्द प्रयोग गरिएको छ, संसारभरि एक यात्री जस्तै, एक यात्री झैँ हामीहरू संसारभरि छरपष्ट भएका मण्डलीहरूलाई यो पत्र लेखिएको छ। अनि आज हामी यहाँ भेला हुँदै गर्दाखेरि चाहिँ र तपाईँहरूमध्ये धेरैजना जो भुटानबाट नेपाल हुँदै यहाँ आउनुभयो, अनि तपाईँहरू यो देशमा पनि विभिन्न ठाउँमा छरिएर रहनुभएको छ। कतिजना अस्ट्रेलिया जानुभयो, कतिजना डेनमार्क, कतिजना नर्वे, अनि कतिजना क्यानाडातिर जानुभयो, अनि कतिजना युरोपको विभिन्न भागमा तपाईँहरू जानुभएको छ। विभिन्न ठाउँमा परमेश्वरले पठाउनु भयो। अनि धेरैचोटि हामी यो कुरा बुझ्न सक्दैनौँ, किनकि किन परमेश्वरले हामीलाई संसारको विभिन्न भागमा छरपष्ट पार्नुभयो। नेपालीमा चाहिँ त्यो शब्द प्रयोग गरिएको छ, नेपाली बाइबलमा छरपष्ट भएकाहरूलाई। परमेश्वरको उद्देश्यमा उहाँले हामीलाई संसारभरि छरपष्ट पार्नुभएको छ। मैले कालीबहादुर तामाङ र उहाँको मण्डलीको इतिहास पढ्दै थिएँ, उहाँको गोर्खामा अनि विशेष गरी कसरी मण्डली स्थापना भयो, नुवाकोटमा कसरी उहाँहरू सुरुका दिनमा त्यहाँ आउनुभयो। उहाँ एउटा सुकुम्बासी जस्तै जङ्गलमा जङ्गल खडानी गरेर त्यहाँ बस्नुभएको थियो। लगभग 24-25 घर चाहिँ विश्वासीहरू त्यहाँ हुनुहुन्थ्यो। अनि परिवार त्यहाँ विश्वास गरेर एउटा मण्डली स्थापना भयो। तर त्यसको केही समयले सरकारले थाहा पायो कि यहाँ चाहिँ क्रिस्चियनहरूको चर्च स्थापना भयो, यिनलाई त हामीले छरपष्ट पार्नुपर्छ, यिनलाई एक ठाउँ राख्नु हुँदैन, यिनलाई चाहिँ विभिन्न ठाउँमा देशको विभिन्न भागमा पुर्याउनु पर्छ ताकि यिनीहरूको चर्च चाहिँ यहाँ बन्द होस् भनेर। बुझ्नुभयो त? नेपाल सरकारको एउटा योजना थियो, नेपाल सरकारको कर्मचारीको एउटा रणनीति थियो। त्यो रणनीति के हो भन्दा चाहिँ यो चर्चहरूलाई चाहिँ छरपष्ट पार्नु ताकि यिनीहरू मण्डलीको रूपमा भेला नहोस् भनेर।
तर पछि कालीबहादुर तामाङको गवाईमा के लेख्नुभयो भन्दाखेरि चाहिँ त्यो 24-25 परिवार जसलाई नेपाल सरकारले त्यो मण्डलीलाई चाहिँ छरपष्ट पार्नको लागि 25-26 ठाउँमा तिनीहरूलाई एउटा एउटा परिवारलाई नेपालको विभिन्न भागमा पुर्याइयो सुकुम्बासीको रूपमा। शैतानले के बुझेको थियो भन्दाखेरि चाहिँ अब क्रिस्चियनहरूको सङ्गति चर्च चाहिँ बन्द हुने भयो, अब यिनीहरू चाहिँ भेला हुँदैनन्, अब यिनीहरूको मण्डली चाहिँ बन्द भयो। त कालीबहादुर तामाङले के लेख्नुभयो भन्दा चाहिँ जहाँ जहाँ मण्डली, जहाँ जहाँ विश्वासीहरू पुगे त्यो 24-25 ठाउँमा जहाँ जहाँ त्यो विश्वासी परिवारलाई छरपष्ट बनाइएको थियो तिनीहरूले त्यो ठाउँमा गएर मण्डली स्थापना गरे। अनि पहिला चाहिँ एउटा मात्रै मण्डली थियो, अहिले 24वटा मण्डली भयो। हालेलुया। कति चाहिँ शैतानले नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डलीलाई छरपष्ट पार्ने उसको रणनीति। मण्डलीहरू चाहिँ त्यहाँ भेला नहोस् भनेर उसले चाहिँ मण्डलीहरूलाई एउटा परिवारलाई विभिन्न ठाउँमा तिनीहरूलाई लगिएको थियो। तर परमेश्वरलाई धन्यवाद होस्, ती विश्वासीहरू जहाँ जहाँ गए तिनीहरूले त्यो स्थानमा मण्डली स्थापना गरे। पहिला एउटा मात्रै मण्डली थियो, अब 24-25वटा मण्डलीको रूपमा मण्डलीहरू फैलिँदै गए। दाजुभाइ दिदीबहिनी, परमेश्वरले संसारमा हामीलाई छरपष्ट पार्नुभएको एउटा उद्देश्य छ। तपाईँ कतिजना टेनेसी आउनुभयो, कतिजना ह्यारिसबर्ग, कतिजना ओहायो, कतिजना तपाईँ सियाटलतिर, कतिजना तपाईँ न्युयोर्कतिर, कतिजना मिचिगनतिर हुनुहुन्छ। विभिन्न ठाउँमा परमेश्वरले हामीलाई एउटा उद्देश्यको लागि राख्नुभएको छ। अनि यो उद्देश्य कति हामी बुझ्न सक्दैनौँ, तर परमेश्वरको इच्छाद्वारा तल गएर पत्रुस त्यसरी भन्दछ, उहाँको पूर्व ज्ञान अनुसार। तपाईँले त्यो शब्द प्रयोग गर्नुहुन्छ, according to the foreknowledge of God the Father, God has scattered us around the world. According to his foreknowledge, according to his divine plan, we are scattered around the world. And God has a plan for that. परमेश्वरको एउटा ठुलो योजनामा परमेश्वरले हामीलाई संसारको विभिन्न भागमा लैजानुभयो। यो उहाँको इच्छा हो, उहाँको योजना हो। हामी आज संसारको विभिन्न भागमा छरपष्ट भएका छौँ। म सोलुखुम्बुमा जन्मिएँ, पछि मेरो जब आमा बित्नुभयो, हामी त्यस पछाडि गाउँमा सतावट भयो, हामी फर्केर त्यसपछि धरान आयौँ। अनि धरान आएपछि हामी त्यहाँ बस्न लाग्यौँ। केही समय मेरो बाजेहरू त्यहीँ धरानमा चर्चहरू स्थापना भए। अनि त्यस पछाडि जङ्गल फडानी भयो, हामीहरू झापातिर लाग्यौँ। दमकको तल बाह्रघरी भन्ने ठाउँमा हामी त्यहाँ गयौँ, जङ्गल फाँडेर, उहिलेको कुरा हो, मेरो हजुरआमाको पालोमा। अनि हामी त्यतातिर लाग्यौँ। अनि परमेश्वरको इच्छाद्वारा म बिर्तामोड हुँदै फेरि काठमाडौँ आएँ। अब हाम्रो परिवारका कतिजना झापामा छन्, कतिजना स्टिल धरानमा हुनुहुन्छ। परमेश्वरले हामीलाई विभिन्न देशको विभिन्न भागमा पुर्याउनु भयो, छरपष्ट पार्नुभयो। We all are scattered around by the plan of God. परमेश्वरको योजनाद्वारा, परमेश्वर एउटा ठुलो योजना अनुसार परमेश्वरले हामीलाई विभिन्न ठाउँमा लिएर जानुभएको छ। तर पत्रुसले हामीलाई यो कुरा स्मरण गराउँदछन्, त्यहाँका मण्डलीलाई यो कुरा स्मरण गर्दछन्, तिमीहरू चाहिँ यस संसारमा जहाँ पनि तिमीहरू पुगेका छौ, तिमीले यो कुरा स्मरण गर कि तिमीहरूको जीवन चाहिँ संसारमा निर्वासितहरू, जो निर्वासित भन्ने शब्द छ, you are pilgrims in this world, the temporary life in this world. हाम्रो यो संसारमा, यसकारण तपाईँले जब हिब्रूको पुस्तकको 13 अध्यायमा आउनुहुन्छ, इभन 11 अध्यायको 11 पददेखि तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँ अब्राहमको बारेमा लेखिएको छ। अब्राहमले भन्दछ, यहाँ हाम्रो रहिरहने सहर छैन, तर हामी आउने चाहिँ सहरको प्रतीक्षा गर्दछौँ। हिब्रूको 13 अध्यायको 18 पददेखि त्यहाँ लेखिएको हिब्रूको लेखकले चाहिँ अब्राहमको जीवनीलाई नियाल्दै लेख्दछन्, हाम्रो यहाँ रहिरहने सहर छैन, तर हामी आउने चाहिँ सहरको प्रतीक्षा गर्दछौँ। दाजुभाइ दिदीबहिनीहरू, टेनेसी अथवा युएस हाम्रो रहिरहने सहर होइन। अनि हामी अस्थायी रूपमा एउटा यात्री झैँ यस संसारमा निर्वासित जीवन बिताइरहेका छौँ। यो कुरा चाहिँ हामीले सधैँ स्मरण गर्नुपर्ने कुरा चाहिँ छ। दाजुभाइ दिदीबहिनीहरू, यो संसार हाम्रो रहिरहने सहर होइन, तर हामी आउने चाहिँ सहरको प्रतीक्षा गर्दछौँ। त्यो यात्रा, अनन्तको यात्रातिर हामी हेरिरहेका छौँ। केही क्षणको लागि, केही समयको लागि हामीहरू यस पृथ्वीमा यात्रा गरिरहेका छौँ। अनि पत्रुसले मण्डलीलाई यो कुरा स्मरण गराउँदछन् ताकि तिनीहरूले आत्मिक रीतिले त्यो अनन्तका कुरालाई खोज्न सकुन्। संसारमा नाश भएर जाने कुरातिर तिनीहरूले आफ्नो मन नलगाएका हुन्। तिनीहरूको जीवनमा भोगिरहेका कष्टहरूको बिचमा तिनीहरूले परमेश्वरमा भरोसा राख्न सकुन्, किनकि यहाँ हाम्रो रहिरहने सहर छैन। दाजुभाइ दिदीबहिनी, हामी सबैजना यात्री हौँ। यसकारण मलाई किङ जेम्स बाइबलमा लेखेको शब्द त्यो चाहिँ पिलग्रिम्स भन्ने शब्द प्रयोग गरेको छ। एनआइभीले चाहिँ एक्साइल अथवा हामीहरू यात्रीहरू छरपष्ट भएका विभिन्न ठाउँमा यात्रा गरिरहेका, पिलग्रिम प्रोग्रेस भन्ने जोन बन्यानले ठुलो उपन्यास लेखे। हामी यस संसारमा एउटा यात्री जस्तै छौँ अनि हामी एउटा अनन्तको यात्रातिर अगाडि बढिरहेका छौँ। संसारको विभिन्न धर्मले आफ्नो आफ्नो प्रकारले वर्णन गर्दछन् है। अब हिन्दू धर्मअनुसार त वास्तवमा मान्छे मरेपछि त जसरी नदीहरू खोलामा समुद्रमा गएर विलिन हुन्छन्, हामी चाहिँ एक दिन ब्रह्ममा अन्त हुन्छ भन्छ। हाम्रो जीवनको अस्तित्व त्यहाँ गएर अन्त हुन्छ। 84 लाख जुनीसम्म हामी फेरिरहन्छौँ, अन्तत हामी ब्रह्ममा अन्त हुन्छ भन्छ। ब्रह्ममा गएर हामी हराउँछौँ, मिल्न जान्छौँ भन्छ। अब बुद्धिज्ममा हो भने त हामी मान्छे मरेपछि शून्यतामा हराउँछ भन्छ। हो, मान्छे जब मर्दछन्, जसरी पानीको बाफ चाहिँ जब कितलीमा तपाईँले पानी उमाल्नुहुन्छ त्यो बाफ चाहिँ अलिकति माथि पुग्छ अनि हराइहाल्छ, अनि हाम्रो जीवन पनि शून्यतामा हराउँछ भन्छ। यसकारण बुद्धिज्म अनुसार चाहिँ अनन्तता नै छैन। There is no eternity according to the Buddhism. त बाइबलले भन्दछ परमेश्वरले हाम्रो निम्ति अनन्तता राखिदिनु भएको छ। राजा सोलोमनले लेख्दछन् परमेश्वरले हाम्रो निम्ति अनन्तता राख्नु भएको छ अनि हामी अनन्त यात्रातिर अगाडि बढिरहेका छौँ। हामीले यो कुरा स्मरण गर्नु जरुरी छ। यो संसार जहाँ हामी अहिले छौँ, यात्रा गरिरहेका छौँ, एउटा यात्री जस्तै पिलग्रिम्स जस्तै यात्रा गरिरहेका छौँ। अनि हामीले यो कुरा बुझ्नुपर्छ, यो संसार चाहिँ हाम्रो रहिरहने सहर होइन। यसको दाजुभाइ दिदीबहिनी, यो संसारमा धेरै माया प्रीति नलाउनुहोस् है। यो संसार छोड्नुलाई गाह्रो हुन्छ, धेरैजनालाई मर्नु चाहिँ गाह्रो हुन्छ। तपाईँले संसारसँग धेरै माया लगाउनु भयो भने संसार छोड्नु हामीलाई एकदम गाह्रो हुन्छ। मैले धेरैजनाको मृत्युको अन्तिम दिनहरू देखेको छु, धेरैजना मर्नलाई डराउँदछन्। तर हामी यसो क्रिस्चियन्सहरू हामी मर्नुलाई डराउँदैन। पावलले यसरी भन्दछ, जिउनु ख्रिस्ट हो, मर्नु लाभ हो। अनि हाम्रो जीवनको लागि चाहिँ मर्नु चाहिँ राम्रो। पावलले फिलिपीको मण्डलीले भन्दछन्, म यो अवस्थामा चाहिँ परमेश्वरको घरमा, उहाँको अनन्तको घरमा जानु असल छ, तर म तिमीहरूको लागि जिउनु परेको छ, म तिमीहरूको लागि जिउनु परेको छ। यद्यपि मेरो लागि परमेश्वरको घरमा जानु, स्वर्गीय घरमा जानु चाहिँ मेरो लागि असल हो, तर म तिमीहरूको लागि अहिले बाँच्नु परेको छ। यसका पावलले भन्दछ, मेरो निम्ति जिउनु ख्रिस्ट हो अनि मर्नु मेरो लागि फाइदाको कुरा हो। किनभने बाइबलले यसो भन्दछ कि धर्मी जनको मृत्यु चाहिँ अनमोल छ। यसकारण हामी क्रिस्चियनहरूको चाहिँ मृत्यु चाहिँ अन्त होइन। यसकारण कलवरीको क्रुस नै अन्तिम सुसमाचार होइन भन्दछ। The bloodiest Calvary is not a final gospel. रगतले भरिएको कलवरीको मात्रै हामी प्रचार गर्दैनौँ, किनकि येशू कलवरीमा रहिरहनु भएन, उहाँले मृत्युलाई जित्नुभयो र पुनरुत्थान हुनुभयो। यसै कारण उहाँको पुनरुत्थानद्वारा हामीलाई एउटा जीवित आशा परमेश्वरले दिनुभएको छ। यसकारण प्रियहरू, यस संसारमा हामी निर्वासित जस्तै, पिलग्रिम्सहरू, यात्री जस्तै हिँड्दै गरे तापनि हामीलाई परमेश्वरले एउटा अनन्तता राखिदिनु भएको छ अनि त्यो अनन्त यात्रामा हामीहरू हिँडिरहेका छौँ। यो कुरालाई हामीले जहिले स्मरण गर्नुपर्दछ। मलाई जोन पाइपरले भनेको एउटा साह्रो मनपर्छ। यसकारण जीवनको हरेक दिन जीवनको अन्तिम दिन जस्तै गरी जिउनुहोस्। Live every day like your last day. Live your life, live every day as your last day. प्रत्येक दिन जीवनको अन्तिम दिन जस्तै गरी जिउनुहोस्। जब तपाईँलाई थाहा हुन्छ अब 24 घन्टामा तपाईँ मर्नुहुन्छ भनेर तपाईँले के गर्नुहुन्छ? तपाईँले मान्छे कुट्दै त हिँड्नुहुन्न नि, तपाईँ झाडा बोल्दै हिँड्नुहुन्न, नराम्रो काम गर्दै हिँड्नुहुन्न नि। डाक्टरले तपाईँले 24 घन्टाको अल्टिमेटम, तपाईँको मृत्युको लागि 24 घन्टा समय छ भनेर भन्यो भने तपाईँले के गर्नुहुन्छ होला? तपाईँले सबै मानिसलाई बोलाउनुहुन्छ, आफन्तहरूलाई बोलाउनुहुन्छ, तपाईँको जीवनमा अधुरो कुरा तपाईँले भन्नुहुन्छ, तपाईँले गर्न नसकेको कुराहरू भन्नुहुन्छ, मैले तपाईँको लागि यो गर्न सकिनँ, यो गर्न सकिनँ, मलाई माफ गर, मैले कतिलाई हृदय दुखाएँ। तपाईँले सबै मानिससँग माफ माग्नुहुन्छ र आफ्नो अन्तिम दिनको तयारी गर्नुहुँदछ। मेरो हजुरबा 86 वर्षमा बित्नुभयो। बित्नुभन्दा अगाडि उहाँ काठमाडौँ आउनुभयो। मेरो मोटरसाइकलमा राखेर मेरो 86 वर्षको हजुरबुवालाई मैले रबर्ट कार्थकलाई भेटाउनु लाग्यो। उहाँको अन्तिम इच्छा त्यही नै थियो। अनि रबर्ट कार्थकलाई उहाँले गएर अङ्कमाल गर्नुभयो र भन्नुभयो, पास्टर रबर्ट, तपाईँसँग मैले लामो सेवाकाई गरेँ, सेवाकाईको क्रममा मैले तपाईँलाई कहिले मन दुखाएँ भने मलाई माफ गर्नुहोस्। कहिलेकाहीँ सेवाकाईमा त्यस्तो भयो होला, चोटपटक लाग्ने कुरा भयो भने मलाई क्षमा गर्नुहोस्। अनि रबर्ट कार्थकले भन्नुभयो, तपाईँले त्यस्तो कहिले गर्नु भएको छैन, तपाईँसँगको सेवाकाईमा मैले सधैँ आनन्द गरेँ भन्नुभयो। त्यस पछाडि डाक्टर महेन्द्र भट्टराईकोमा मैले लिएर गएँ, पास्टर महेन्द्र भट्टराई। अनि उहाँले मेरो बाजेले गएर गर्नुभएको पहिलो कुरा चाहिँ अङ्कमाल गर्नुभयो, डाक्टर महेन्द्र भट्टराई, तपाईँसँग मैले लामो सेवाकाई गरेँ, तपाईँसँग सङ्गति गरेँ, तर जीवनमा मैले कुनै दिन तपाईँलाई चोट पारेको छैन, मलाई माफ गर्नुहोस् है भन्नुभयो। डाक्टर महेन्द्रले त्यही भन्नुभयो, डियर, तपाईँसँग सेवा गर्नु पाउनु मेरो लागि गर्वको कुरा हो।
तपाईँसँग मेरो कुनै दुखेसो छैन, मेरो कुनै कुरा छैन, तपाईँले मलाई भरि विश्वास हुर्काउनु भयो। त्यसपछि मैले रेशमराज पौडेललाई भेटाएँ, उहाँलाई त्यही भन्नुभयो, मेरो जीवनमा तपाईँलाई कुनै दिन चोट पारेको छ भने मलाई माफ गर्नुहोस्। अनि मैले थाहा पाएँ मेरो बाबुको समय चाहिँ अब नजिक आएको छ। अनि त्यसको केही महिनामा नै उहाँ बिरामी हुनुभयो, लिभर क्यान्सरद्वारा 86 वर्षमा उहाँ परमेश्वरको घरमा जानुभयो। मैले यो कुरा अनुभव गरेँ, जब मानिसले आफ्नो अन्तिम दिन नजिक आएको अनुभव गर्दछ, मानिसले आफ्नो सम्बन्धहरूलाई निर्माण गर्दछ, आफ्नो जीवनको प्रिपेरेसनहरू तयारीतिर लाग्दछ। दाजुभाइ दिदीबहिनीहरू, यसका बाइबलले बारम्बार मोसाले हामीलाई यो कुरा स्मरण गरेका छन्। भजन 90 5 र 6 पदमा हाम्रो आयु त घाँस जस्तै छ, हामी त उडिहाल्छौँ, हाम्रो जीवन त बितिहाल्छ, जीवन एकदम छोटो छ, यस संसारका हाम्रा समयहरू थोरै छन्। अझै याकुबले त के भन्छ भन्दा हाम्रो जीवन त पानीको बाफ जस्तै हो, एकछिनमा निस्किन्छ त्यो बाफ, एकछिनमा बिलाइहाल्छ। यसको अर्थ यो हाम्रो जीवन यस संसारमा थोरै छ। यसको तिमीले यसो नभन, म फलानु सहरमा जान्छु, यसरी पैसा कमाउँछु, यसो गर्छु नभन। प्रभुको इच्छा भयो भने म यसो गर्नेछु। धेरैचोटि हामी we boast ourselves, but we need to humble ourselves. We are here in this world as a pilgrims. हामी संसारमा यात्री जस्तै छौँ। Our life in this world is very short. हाम्रो जीवन एकदम छोटो जीवन परमेश्वर हामीलाई दिनुभएको छ। यसकारण पत्रुसले यो कुरा स्मरण गर्छ मण्डलीलाई विश्वासमा तयारी हुनको लागि, र यो निर्वासित जीवन, यो पिलग्रिम्स एउटा यात्री जस्तै हिँड्ने जीवन जो संसारमा हामी छरपष्ट भएर गएका छौँ, हामी यस संसारको बिचमा हामीले कसरी जीवन जिउन पर्छ, हामी त्यसको बारेमा आज पत्रुसले हामीलाई वर्णन गर्दछन्। अनि हामी यस संसारमा यात्री जस्तै हिँडेको भए तापनि पत्रुसले हामीलाई यसो भन्दछन्, परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई, बडो मिठो शब्द, who have been chosen according to the foreknowledge of God our Father. परमेश्वर पिताद्वारा तपाईँहरूमा चुनिएकाहरू, we are chosen by God, we are chosen generation, we are chosen people by God. It is not our choice that we choose God, but God who chose us. हामीले परमेश्वरलाई रोजेको होइन, तर परमेश्वरले हामीलाई रोज्नुभयो। यूहन्नामा येशू आफैले भन्नुभयो, तिमीले मलाई रोजेनौ, तर मैले तिमीलाई रोजेँ। एफिसीको 1 अध्यायको 5 पदमा भन्दछ, उहाँले हामीलाई चुन्नुभयो। अङ्ग्रेजी शब्द चाहिँ ह्यान्ड पिक, परमेश्वरले आफ्नो हातले भिडहरूबाट हामीलाई निकालेर ल्याउनु भयो भन्ने अर्थ। अहिले संसारमा लगभग 8 अर्ब मान्छे छन्। त्यो 8 अर्ब मान्छेको बिचबाट परमेश्वरले तपाईँ र मलाई त्यो भिडबाट हात समातेर निकालेर ल्याउनु भयो। हामी चुनिएको भन्ने शब्द थियो। परमेश्वरले त्यसै हामीले परमेश्वरलाई रोजेर हामीले विश्वास गरेर आएको होइन, तर परमेश्वरले उहाँको पूर्व ज्ञान अनुसार चुन्नुभयो। एफिसीको 4 भन्दछ, यस संसारको जग बसाल्नुभन्दा पनि अघि परमेश्वरले हामीलाई चुन्नुभयो। Before the foundation of the world, God predestined us. उहाँले हामीलाई अघिबाटै चुन्नुभयो, अलग गर्नुभयो। यर्मियाले यो कुरा भन्दछ, आमाको गर्भमा आउनुभन्दा अगाडि तपाईँले मेरो नाउँ जान्नुभयो भनेर यो यर्मियाले लेख्दछ। दाजुभाइ दिदीबहिनी कतिजनाले यसो भनेको मैले सुनेको छु, मेरो दुईजना मात्रै नानी जन्माउने योजना थियो, तेस्रो चाहिँ झुक्किएर जन्मियो भन्छ। यहाँ कतिजना साइला काइला अन्तरे साइली काइली हुनुहुन्छ भने तपाईँ मन नदुखाउनुहोस् है। धेरैजना आमाबाउले भन्छ, यो चाहिँ नानी जन्माउने इच्छा थिएन, दुईटा मात्रै जन्माउने इच्छा थियो, तेस्रो जन्मिहाल्यो झुक्किएर भन्छ। तपाईँहरू कोही पनि झुक्किएर जन्मेको होइन। We are not here by chance, but we are here according to His will. In His divine plan, we already predestined. हामीले अघिबाटै उहाँको निम्ति अलग गरिएका थियौँ। In His foreknowledge, God has already chosen us. परमेश्वरको पूर्व ज्ञान अनुसार उहाँले हामीलाई चुन्नुभयो। यसकारण हामी दुई प्रकारको मण्डली संसारमा छ, लोकल चर्च अनि त्यसमा युनिभर्सल चर्च। यो लोकल चर्चमा आउनको लागि चाहिँ पानीको बप्तिस्मा लिएर जो निरन्तर सङ्गतिमा आइरहेको छ उनीहरू चाहिँ लोकल चर्चको मेम्बर्स हुन्छ। तर युनिभर्सल चर्चको मेम्बर्स चाहिँ पेन्टिकोसको दिनदेखि येशूको आगमनसम्म जतिजना मानिसले प्रभुलाई विश्वास गर्नेछन्, कतिजना मान्छे स्टिल जन्मेकै छैनन्, तिनीहरूले जन्मेर भविष्यमा येशूलाई विश्वास गर्नेछन्, तिनीहरू पनि युनिभर्सल चर्चको मेम्बर्स हुनेछन्, विश्वव्यापी मण्डलीको सदस्य हुनेछन्। अनि परमेश्वर यी सबै कुरा जान्नुहुन्छ अघिबाटै। उहाँको पूर्व ज्ञान अनुसार तपाईँ र म चुनिएका छौँ। यसका प्रियहरू, हामी we need to be thankful to God. है, it is not by our work, good work, but because of His grace and His mercy.
उहाँको महान प्रेम, उहाँको अनुग्रह र कृपाद्वारा परमेश्वरले हामीलाई चुन्नुभयो। यो चाहिँ उहाँको छनौट, it is his choice. यो उहाँको छनौट हो। हामीले उहाँलाई छानेको होइन, उहाँलाई रोजेको होइन। कसैले नभन्नु म 2015मा प्रभुलाई ग्रहण गरेँ, प्रभुलाई विश्वास गरेँ हामी भन्ने गर्छौँ। ठिकै छ, 15मा त्यो एउटा हामीले सम्झना गर्ने दिन छ, तर वास्तवमा परमेश्वरले हामीलाई अनन्ततादेखि नै उहाँले रोज्नुभयो। उहाँको योजनाभित्र हामीहरू अगाडि नै थियौँ। एउटा इन्जिनियरले एउटा घरको निर्माण गर्नभन्दा अगाडि उसले अघिबाटै त्यो नक्सा बनाउँछ। अनि धेरैजनाले 3D नक्सा बोकेर मोबाइलमा हिँडिरहेको हुन्छ। ह्यारिसबर्गको एकजना भाइले मलाई देखाउनु भयो, वास्तवमा मेरो घर चाहिँ नयाँ घर बनाउँदैछु, प्रार्थना गर्दैछु, मेरो घरको डिजाइन यस्तो हुनेछ। 3Dमा उसको घोटाको इन्ट्रान्सदेखि, घरको इन्ट्रान्सदेखि टोयलेट कता हुनेछ, सिटिङ रुम कता हुनेछ, किचन कस्तो हुनेछ, कतिवटा रुम हुनेछ, त्यसको सबै 3D नक्सा उसले देखाउनु भयो। बट स्टिल त्यो घर चाहिँ संसारमा बनिसकेको थिएन। Still yet to come. The house was not there, but he had that picture. He had that blueprint that is going to be in the future. The house builder is going to build that house in the future. But he had that blueprint of his house. उसको घर जो उसले भविष्यमा बनाउनेवाला छ, त्यो घरको नक्सा चाहिँ उसले अघिबाट बनाउँदैछ। परमेश्वरको ब्लुप्रिन्टभित्र, उहाँको नक्साभित्र हामी अनन्तदेखि नै थियौँ, तर परमेश्वर समयको पूर्णतामा तपाईँ र मलाई परमेश्वरले ल्याउनु भयो। अनि यो चाहिँ एफिसीको पत्रमा लेखेको छ। एफिसी 1 अध्यायको 5 पद अनुसार चाहिँ, 4 र 5, 4 अनुसार चाहिँ उहाँको प्रेममा, उहाँको प्रेममा, उहाँको प्रेममा उहाँले हामीलाई चुन्नुभयो। Because of his love we are chosen by God. Because of his love. परमेश्वरलाई धन्यवाद होस् उहाँको प्रेमको लागि। उहाँले हामीलाई छनौट गर्ने उहाँको इच्छा हो, उहाँको प्रेमको कारणले। अनि हामी परमेश्वरलाई यी सबै कुराको लागि धन्यवाद चढाउँछौँ। यसको पहिलो पार्टमा हामीले 1 र 2 लाई हेर्दै गर्दाखेरि चाहिँ हामीले बुझ्न पर्ने कुरा, पत्रुसले यो कुरा स्मरण गराउँदछन् हामी सबैजनालाई, हामी यस संसारमा छरपष्ट भएका छौँ एउटा उद्देश्यको लागि। अनि तपाईँलाई थाहा छ, यो छरपष्ट भन्ने जो शब्द छ अङ्ग्रेजीमा डायस्पोरा भन्दछौँ। डायस्पोरा तपाईँले सुन्नुभएको होला, धेरैजनाले डायस्पोरा मिनिस्ट्री गर्छन् विभिन्न देशमा। उनीहरू चाहिँ छरपष्ट भएर गएका मान्छेलाई चाहिँ हामी अङ्ग्रेजीमा, के अरे ग्रिकमा चाहिँ डायस्पोरा भन्छौँ, जसलाई अङ्ग्रेजीमा डिस्पर्स भन्ने शब्द प्रयोग गरेको छ, ग्रिकमा चाहिँ डायस्पोरा। डायस्पोराको खास ग्रिकको अर्थ चाहिँ the scatter seed भन्ने हो, छरिएका बिउहरू भनेको ग्रिकको अर्थ चाहिँ छरिएको बिउहरू। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म चाहिँ छरिएका बिउहरू, तपाईँलाई परमेश्वरले टेनेसीमा परमेश्वरले बिउको रूपमा छर्नुभयो ताकि तपाईँहरूबाट त्यो प्रशस्त गरी उम्रेर बढोस् भन्नको लागि। हामी सबैले भन्छ आमेन। The scatter seed, हामीलाई परमेश्वरले छरिएका बिउको रूपमा प्रयोग गर्नुभयो। हामीलाई परमेश्वरले संसारमा त्यसै ल्याउनु भएको छैन, त्यसै हामीले सहरमा ल्याउनु भएको होइन, तर एउटा बिउको रूपमा the scatter seed, त्यो छरिएको बिउ तपाईँ र म हो। अनि त्यो बिउ चाहिँ जब जमिनमा पर्दछ त्यसबाट प्रशस्त गरी फलहरू फल्दछन्। परमेश्वरको यही इच्छा छ कि तपाईँ र मेरो जीवनबाट हामी त्यो बिउको रूपमा परमेश्वरले हामीलाई प्रयोग गर्नुभएको होस्। मेरो हजुरबुवाले दोस्रो विश्वयुद्धको अन्ततिर उहाँले मलेसियामा ब्रिटिस आर्मी भर्ती भएर मलेसिया जानुभयो। उहाँले नेपालमा त कहिले पनि प्रभुको वचन सुन्नु पाउनु भएको थिएन, क्रिस्चियन थिएनन् त्यो बेला। त्यसले गर्दा उहाँले येशू ख्रीष्टको बारेमा कहिले सुन्नुभएको थिएन। तर मलेसियामा उहाँ पुगेपछि चाहिँ अब लडाइँ चर्किरहेको थियो, त्यो बिचमा उहाँले स्वर्गीय दर्शन, दिउँसैको समयमा स्वर्ग उघ्रिएको र प्रभु येशू ख्रीष्ट बोल्नुभएको उहाँले 1 घन्टा लामो दर्शन देख्नुभयो। उहाँ अचेत रहनुभयो अनि येशू ख्रीष्ट बोल्नुभयो र सबै दर्शनहरू दिनुभयो। उहाँ को हुनुहुन्छ त्यसको बारेमा व्याख्या गर्नुभयो। उहाँको जीवनमा परमेश्वरको इच्छा के हो उहाँले बताउनु भयो। तिमी नेपाल फर्केर जानु, यो ब्रिटिस काम आर्मीको काम छोड्नु, तिमीले के गर्नुपर्ने म सो तिमीलाई बताउने छु। स्वर्गीय दर्शन पाउनुभयो। उहाँलाई थाहा थिएन यो के को दर्शन हो भनेर। अनि येशू भन्ने चाहिँ उहाँले सुन्नुभएको थियो। अनि उहाँको क्याप्टेनलाई गएर ब्रिटिस क्याप्टेनलाई भन्नुभएछ, मैले यस्तो दर्शन देखेँ। क्याप्टेनले भन्यो, तिमीले चाहिँ you encounter with Christ, तिमीले ख्रिस्टलाई जमघाभेट गरेको हो। अनि उसले चर्चमा त्यहाँको आर्मीको बिचमा भएको च्यापलमा लिएर गयो। अनि बाजे त्यहाँ जानुभयो, अङ्ग्रेजीमा chapel, there was English chapel. My grandpa did not understand the whole service. तर उहाँ जब सर्भिसमा बस्नुभयो, सेवामा बस्नुभयो, एउटा भिन्नै अनुभव गर्नुभयो। त्यो दिन चाहिँ एउटा बिहा पनि रहेछ, अफ्रिकन काले हप्सीसँग चाहिँ गोरिनीको बिहा हुँदो रहेछ। कालो न कालो हप्सी मान्छे बेहुलासँग गोरिनीको बिहा हुँदो रहेछ। अनि बाजे छक्क पर्नु भएछ, लु मैले उहिले सुनेको हिस्ट्री पढेको, गोराहरू चाहिँ मालिक हो, कालेहरू चाहिँ दास हो भनेर पढेको। लु त्यो कालेसँग पो गोरीले बिहा गर्दैछ। अनि कस्तो खालको धर्म हो यो? यहाँ त जातपात पनि हुँदैन रहेछ, धनी र गरिबको बिचमा कुनै भिन्नता रहेन रहेछ। मलाई यस्तै चाहिएको, मैले यस्तै ईश्वर खोजिरहेको भनेर उहाँले त्यो दिन येशूलाई ग्रहण गर्ने निर्णय गर्नु त्यो बिहा देखेरै हो। उहाँले वचन चाहिँ बुझ्नु भएन, अङ्ग्रेजीमा थियो, तर उहाँले एउटा कुरा बुझ्नुभयो, त्यो बिहा चाहिँ बुझ्नुभयो। अनि उहाँले भन्नुभयो, म यो परमेश्वरलाई विश्वास गर्छु जुन परमेश्वरमा कालो र गोरो कुनै भिन्नता छैन। यो चाहिँ रिलिजन। अब त्यो बेला बाजेले धर्म नै बुझ्नुभयो, यो रिलिजन चाहिँ राम्रो रहेछ जहाँ चाहिँ गोरो र कालोको बिचमा कुनै भिन्नता छैन, जहाँ सबैलाई आउने आह्वान छ, जहाँ कुनै भिन्नता छैन। प्रभुलाई चिन्नुभयो उहाँले। अनि उहाँ नेपाल फर्केर पछि आउनुभयो। उहाँले नेपाल फर्कने इच्छा थिएन, ब्रिटिस आर्मीमा भएर धेरै पैसा कमाउने योजना थियो, तर दर्शनमा के थियो भन्दा तिमी नेपाल फर्केर जानु। बाजेलाई फर्केर आउने इच्छै थिएन। र एक दिन उहाँ बास्केटबल खेल्दा खेल्दै उहाँ लडेर उहाँले हात भाँच्नुभयो। अनि त्यसपछि हात भाँचेपछि उहाँ सेनाबाट अवकाश पाउनुभयो, रिटायर हुनुभयो। अनि बाजेले गवाईमा लेख्नुभएको छ, अहिले भर्खर हामीले किताब निकालेका छौँ। अनि बाजेले यसो भनेर लेख्नुभएको छ, म त नेपाल फर्किन चाहेको थिइनँ, तर परमेश्वरले हात भाँचेर मलाई पठाउनु भयो। अनि यो परमेश्वरको अद्भुत उहाँको छनौट थियो। अनि उहाँले इन्डियामा आएर बप्तिस्मा लिनुभयो। नेपालमा त्यो बेला क्रिस्चियन थिएनन्, इन्डियामा उहाँ गएर बप्तिस्मा लिनुभयो। इन्डियानापोलिसको एउटा मिसनरीले सुरु गरेको डङ्कन अस्पतालमा उहाँले त्यो बेला नेपालमा बाटो थिएन, हिँडेर जो पनि गएर पुरानो ब्रिटिसको पालामा बनाएको ट्रेन चढेर रक्सोल जानुभयो। रक्सोलमा बप्तिस्मा लिनुभयो अनि आएर सुसमाचार प्रचार गर्नुभयो। मेजर क्याप्टनहरूलाई उहाँले प्रभुमा जित्नुभयो। धरानमा चर्च स्थापना भयो। अनि यो कुरा विश्वास गर्छु, परमेश्वरको योजना चाहिँ अद्भुत योजना, जो परमेश्वरले आफ्नो छोरालाई चुन्नुभयो उहाँको पूर्व ज्ञान अनुसार, र उहाँले आफ्नो जीवन त्यसको निम्ति नै समर्पण गर्नुभयो। दाजुभाइ दिदीबहिनी, हामीले यो सधैँ स्मरण गरौँ, यो संसारको हाम्रो जीवन चाहिँ एउटा यात्रा हो। हामी यात्री जस्तै यात्रा गरिरहेका छौँ। यसकारण यो संसार चाहिँ हाम्रो लागि temporarily, we are walking in this world. हामी यो संसारमा हिँडिरहेका छौँ यात्री जस्तै। The temporary world that God has given us to live for a short time. छोटो समयको लागि, छोटो समयको लागि, छोटो यात्रा हामी यो संसारमा गरिरहेका छौँ। यसकारण यो संसार चाहिँ हाम्रो टेम्पोररी रेसिडेन्स हो, जहाँ हामी परमेश्वरको साथमा हिँड्ने हामीले मौका पाएका छौँ। Let's go to next slide. 3 पददेखि पत्रुस यसरी भन्दछ, नेक्स्ट स्लाइडमा 3 पददेखि, परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ। Praise be to God the Father of our Lord Jesus Christ. In His great mercy, He has given us the new birth into a living hope. Into a living hope. We have a living hope. हामीसँग एउटा जीवित आशा छ। God has given us a new birth. नयाँ जन्म पाएका छौँ। आमाको गर्भबाट जन्मेर हामीले संसारलाई देख्यौँ, तर आत्मिक संसारलाई देख्नको लागि हामी येशू ख्रीष्टमा नयाँ गरी जन्मनु पर्दछ। यसकारण येशू ख्रीष्टले निकोदेमसलाई, गुरुलाई, यहुदीहरूको गुरुलाई एक कुरा भन्नुभयो, कोही मानिस पानी र आत्माले नयाँ गरी जन्मेन भने स्वर्गको राज्य देख्न सक्दैन। तपाईँ र म यस पृथ्वीलाई देख्नको लागि आमाको गर्भबाट भएर आयौँ, तर अनन्तको राज्यलाई देख्नको लागि हामी आत्मिक रीतिले नयाँ गरी जन्मनु आवश्यक छ। अनि पत्रुसले भन्दछ, हामीहरू येशू ख्रीष्टको अनुग्रह, उहाँको कृपाद्वारा, in His great mercy, by His great mercy, we have given a new birth into a living hope. We have a living hope. हामीसँग एउटा जीवित आशा छ। So this is the difference between Christians and non-Christians. The world doesn't have a hope, the living hope. They have a hope, the worldly hope, but we have a living hope, the divine hope. हामीसँग चाहिँ अनन्त आशा छ, जीवित आशा छ। किन? किन उहाँको पुनरुत्थानले, through the resurrection of Jesus Christ, His resurrection brought us a great hope, given us a great hope. येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई एउटा नयाँ आशा दिएको छ। यसका दाजुभाइ दिदीबहिनीहरू, क्रिस्चियनिटी फरक भएको एउटा कारण यो हो, why Christianity is different from other religion? Because Christianity has a resurrected God. We have a risen Christ. हामीसँग पुनरुत्थान हुनुभएको येशू हुनुहुन्छ। जोन स्टोनले यसरी भन्दछन्, हामी जिउँछौँ अनि हामी मर्छौँ, तर येशू मर्नुभयो अनि उहाँ सदा जिउनुहुन्छ। हालेलुया। उहाँ मर्नुभयो हाम्रो पापको निम्ति। He died for our sin, but he rose again from the dead. मृत्युले उहाँलाई रोक्न सकेन, कबरले उहाँलाई थुन्न सकेन। मरेका तेस्रो दिनमा उहाँको प्रतिज्ञा अनुसार, according to his prophetic word, उहाँको अगमबाणी वचन अनुसार, he rose from the dead. And this is the uniqueness of Christianity. क्रिस्चियनिटीको सबैभन्दा युनिकनेस चाहिँ, अद्वितीयता चाहिँ यही नै हो, किन येशू ख्रिस्ट जसमाथि हामीले विश्वास गरेका छौँ, उहाँ पुनरुत्थान हुनुभएको छ। यसको उहाँको पुनरुत्थानले हामीलाई जीवित आशा दिएको छ। अनि पावलले पहिलो कोरिन्थी 15 अध्यायमा भन्दछन्, येशू ख्रिस्ट पुनरुत्थान नभएको भए हाम्रो विश्वास व्यर्थ हुने थियो, हामीले प्रचार गरेको सुसमाचार व्यर्थ हुने थियो, अनि आज हामी यहाँ हुनुको पनि अर्थ हुने थिएन यदि येशू ख्रिस्ट पुनरुत्थान नहुनु भएको भए। हामी आज भेला हुनुको एउटै कारण हो, उहाँको पुनरुत्थानले। अनि उहाँको पुनरुत्थानको प्रमाण यही नै हो, रित्तो चिहान उहाँको पुनरुत्थानको प्रमाण हो। आज मण्डली उहाँको पुनरुत्थानको प्रमाण हो। संसारभरि मण्डलीहरू स्थापना हुनुपर्ने कारण चाहिँ उहाँको पुनरुत्थानको कारण हो। अरू थुप्रै कारण छन्। सन्डे छुट्टी हुनुपर्ने कारण पनि एउटा चाहिँ उहाँको पुनरुत्थान पछिको एउटा हामी ऐतिहासिक घटना हामी देख्दछौँ। संसारलाई इतिहासलाई उहाँले विभाजन गर्नुभयो, AD and BC. The Christ has divided the world into two parts, Anno Domini, AC, AD and BC, before Christ. अनि 2026 हामी सेलिब्रेसन गर्दैछौँ। 2026 त्यो इतिहासलाई उहाँले परिवर्तन गर्नुभयो, येशू ख्रिस्टको जन्म, उहाँको मृत्यु अनि पुनरुत्थानले। ऐतिहासिक प्रमाणहरू छन्। उहाँ अनि बाइबल पहिलो कोरिन्थी 15 अध्यायमा लेखिएको छ, उहाँ केफासका देखा पर्नुभयो, उहाँ आफ्नो चेलाहरूका देखा पर्नुभयो, अनि येशू ख्रिस्ट एकैपल्ट 500 भन्दा बढी मानिसका देखा पर्नुभयो। Even more than 500 people, Jesus appeared to them. येशू तिनीहरूको बिचमा देखा पर्नुभयो अनि आफूलाई प्रमाणित गर्नुभयो। He lived in this world 40 days and 40 nights. उहाँ 40 दिन 40 रात यस पृथ्वीमा रहनुभयो। After his resurrection, he lived 40 days and 40 nights. He proved himself. उहाँले आफूलाई प्रमाणित गर्नुभयो, उहाँले कसरी मृत्युबाट बौरी उठ्नुभयो। अनि यसको प्रमाणहरू चाहिँ येशूका सबै चेलाहरू शहीद हुनलाई तयार भए। पेन्टिकोसको दिनमा पवित्र आत्मा उहाँले पठाउनु भयो स्वर्गारोहण पछाडि, अनि पेन्टिकोस दिनमा मण्डली स्थापना भयो। पत्रुसले उभिएर, पत्रुस येशू ख्रिस्टको पुनरुत्थानमा भागेको मान्छे हो, तर पत्रुसले पेन्टिकोसको दिनमा उभिएर प्रचार गर्दछ साहसको साथ। र बाइबल यसरी लेखिएको छ, तिमीले नि येशूलाई क्रुसमा टाँग्यौ। पत्रुसको भाषण सुन्नुहोस् त, पेन्टिकोसको दिनमा 2 अध्यायमा, प्रेरितको 2 अध्यायमा पेन्टिकोसको दिनमा पत्रुसले के भनेर प्रचार गरे? तपाईँहरूले येशूलाई क्रुसमा टाँग्नुभयो, तर परमेश्वरले येशूलाई मरेकाहरूबाट जीवित बनाउनु भयो। अनि जब यो वचन सुने, बाइबल लेखिएको छ, तिनीको हृदय छिया छिया भयो। अनि मानिसले भने, हामीले के गरौँ? पत्रुसले भन्दछ, तिमीले पश्चाताप गरेर येशूको ख्रिस्टको नाममा बप्तिस्मा ल्याऊ। 3000 मानिसले यर्दनमा बप्तिस्मा लिए। अनि पहिलो मण्डली इनागुरेसन भयो। The first church was inaugurated at the day of Pentecost, when Peter stood and preached the resurrection of Christ. And people, 3,000 people added in the church. मण्डलीमा 3,000 मानिसहरू थपे। That was history. त्यो एउटा इतिहास थियो। परमेश्वरले कसरी उहाँको पुनरुत्थानको शक्तिद्वारा कसरी मण्डली उहाँले स्थापना गर्नुभयो। यसका प्रियहरू, we have a living hope. We need to thank God for his living hope. Thank God for his new birth. उहाँको जीवित आशाको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि पत्रुसले त्यो आशाको बारेमा लेख्दछन्। अनि बाइबलमा अरू थुप्रै पदहरू छन् जहाँ आशाको बारेमा लेख्दछन्। Let's go to the few words about hope. Let's go to the Hebrew 6 verse 18 and 19. हिब्रूको तपाईँले स्क्रिनमा देखाउन सक्नुहुन्छ। हिब्रूको 6 अध्यायको 18-19 पदमा बदली हुन नसक्ने दुई कुराहरूमा परमेश्वर असत्य ठहरिन असम्भव छ। यसैका हामी शरण लिनेहरूले हाम्रो सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। हाम्रो आत्माको निम्ति दृढ सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। Did you see that word? This hope that we have is an anchor of the soul. The hope that we have, the anchor of hope. आशाको लङ्गर। So what is the anchor of hope? आशाको लङ्गर भनेको चाहिँ के हो? Let's go to the next slide. मैले त्यहाँ एउटा तस्बिर राखेको छु। तपाईँले यो जहाजमा देख्नु भएको होला, यो खालको नक्सा देख्नु भएको होला। त्यसलाई चाहिँ हामी एङ्कर भन्छ अङ्ग्रेजीमा, यसलाई चाहिँ हामी नेपालीमा चाहिँ लङ्गर भनेको छ, लङ्गर। तपाईँले याद गर्नुहुन्छ त्यो एउटा पानी जहाजले समुद्रको बन्दरगाहदेखि 100 मिटर पर यदि बन्दरगाहमा स्पेस भएन भने चाहिँ त्यो जहाजलाई ओर नल्याइकन त्यो जहाजका कप्तानले, नाविकले त्यो जहाजलाई समुद्रको 100-150 मिटर पर नै समुद्रमा तिनलाई राख्ने गर्दछन्। अनि तिनीहरूले त्यो साङ्लोबाट त्यो लङ्गर, त्यो एङ्करलाई चाहिँ पानी मुनि खसाल्दछन्। कहिलेकाहीँ चाहिँ गहिराइमा 100 मिटर 200 मिटर गहिराइसम्म त्यो साङ्लोबाट त्यो एङ्करलाई चाहिँ तल खसालिन्छ। अहिलेको जहाजहरू चाहिँ ठुल्ठुलो जहाज चाहिँ टन टन 10 टनसम्मको ठुलो ठुला एङ्करहरू, ठुला ठुला फलामका ती एङ्करहरू चाहिँ, त्यो लङ्गरहरू चाहिँ तिनीहरूले त्यो पानी जहाजबाट तल मुनि खसाल्दछन् अनि बालुवामा गएर त्यो बस्छ। तपाईँले परबाट देख्नुहुन्छ, बन्दरगाहको समुद्रको किनारबाट देख्नुहुन्छ, ठुलो आँधी आउँछ, हुरी बतास आउँछ, त्यो डुङ्गालाई ती छालोले हिर्काएको देख्नुहुन्छ, तर त्यो डुङ्गा त्यो ठाउँबाट सरेर गएको तपाईँ देख्नुहुन्न। यस्तो तपाईँले चित्र देख्नुहुन्छ, त्यो जहाज हल्लिरहेको छ, हल्लिरहेको छ, हल्लिरहेको छ। अनि तपाईँलाई यस्तो लाग्छ, यो जहाज किन नसरेको होला, त्यो जहाज कसरी त्यहाँ अडिएको होला, त्यो जहाज कसरी त्यहाँबाट त्यो आँधीले लिएर नगएको होला, किन त्यो ठाउँबाट मुभ भएन? Why that ship did not move? Because it is hooked with the anchor of ship. यो चाहिँ त्यो जहाजको त्यो एङ्करसँग, त्यो लङ्गरसँग यो जोडिएको छ। यसकारण जतिसुकै आँधी आए तापनि त्यो लङ्गरसँग जोडिएको कारणले त्यो जहाज त्यहाँबाट मुभ हुँदैन। हिब्रूको लेखकले यसो भनेको, तिम्रो जीवनमा जस्तो सुकै चुनौती आए तापनि, समस्याका आँधी बेरी आए तापनि तिमीहरू आशाको लङ्गरसँग जोडिएका छौ। यसकारण तिमी त्यहाँबाट हामीलाई कुनै कुराले पनि मुभ गराउन सक्दैन, हल्लाउन सक्दैन। पत्रुस यसकारण भन्दछ, तिमीलाई नाना किसिमका विभिन्न किसिमका समस्या, आपद विपदबाट तिमी भएर जान पर्दछ। यो जहाजलाई समुद्रको आँधीहरूले हिर्काउँदछ, छालहरूले हिर्काउँदछ, तर त्यो जहाज त्यहाँबाट मुभ हुँदैन, हल्लिएर जाँदैन। एउटै कारण त्यसको एङ्कर चाहिँ, त्यसको लङ्गर चाहिँ पानी मुनि गहिराइमा डुबाइएको हुन्छ। त्यो एङ्कर, त्यो एङ्करसँग, त्यो लङ्गरसँग त्यो साङ्लो जोडिएको कारणले गर्दा चाहिँ त्यो जहाज त्यहाँबाट सरेर जाँदैन। हिब्रूको लेखकले भनेको हामीसँग त्यही आशाको लङ्गर छ जो येशू ख्रीष्ट हुनुहुन्छ। हामी सबैले भन्नुपर्छ आमेन। जो येशू ख्रीष्ट जो हाम्रो महिमाको आशा हुनुहुन्छ, जो उहाँसँग जोडिएको छ। जीवनमा समस्या त आउँछ, थुप्रै आँधी बेरी आउँदछन्, छालुले हामीलाई हिर्काउँदछ, हामीलाई लडाउन खोज्दछ, हामीलाई तहस नहस गर्नको निम्ति आँधीहरू आउँदछन्। तर हाम्रो एङ्कर, हाम्रो लङ्गर चाहिँ जो येशू ख्रीष्टसँग आशाको लङ्गर जब जोडिँदछ, हामीलाई ती आँधीले भत्काउन सक्दैन, त्यहाँबाट हटाउन सक्दैन। त्यसमा तल अझै हामी तल गएर पढ्नेछौँ नेक्स्ट स्लाइडमा। रोमीको 15 अध्यायको 13 पदले यसरी भन्दछ, आशाका परमेश्वरले तिमीलाई विश्वासद्वारा सम्पूर्ण आनन्द शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। मलाई यो स्टेटमेन्ट जब मैले पढेँ रोमी 15 अध्यायको 13 पदमा, मेरो हृदयभित्र एक प्रकारको के भन्छ अङ्ग्रेजी गुजबम भन्छ नि, त्यो खालको अनुभव भयो। अनि यो पद जब जब म पढ्दछु यसले मलाई साहस दिन्छ। Our God is God of hope. May the God of hope. हाम्रो परमेश्वर, our God is God of hope. हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। अनि त्यो आशाको परमेश्वरले यहाँहरू सबैजनालाई fill with all joy, the complete joy, the overflowing joy. त्यो वर्णन गर्न नसक्ने, नेपालीमा चाहिँ सम्पूर्ण आनन्द भनेर लेखिएको छ, अङ्ग्रेजीमा चाहिँ with all joy, not just joy, with all joy, the complete joy, the overflowing joy. अनि ग्रिकको अनुवाद चाहिँ के हुन्छ भने त्यो पोखिएर जाने त्यो आनन्दले तिमीलाई परमेश्वरले भरिपूर्ण गरेका हुन्। हामी सबैले भन्नुपर्छ आमेन। तपाईँहरू मेरो जीवनमा जसोसुकै चुनौतीबाट अहिले हामी गइरहेको भए तापनि नेपाली बाइबलमा पहिलो पत्रुसको 1 अध्यायमा जब तपाईँले पढ्नु 6 पदमा विभिन्न किसिमका कष्टहरूबाट भएर तिमी जाँदैछौ भन्छ। विभिन्न किसिमका, याकुबमा पनि त्यो शब्द छ, विभिन्न किसिमका आपद विपद। अङ्ग्रेजीमा भन्यो भने डिफ्रेन्ट कलर्स अफ ट्रायल्स। हामी सबैको जीवनमा एउटै खालको रङले पोतिएका समस्याहरू आउँदैनन्, प्रत्येकको जीवनमा फरक फरक छ। कतिजनाको परिवारको समस्या, कतिजनाको बिरामीको कारणले, कतिजनाले आफन्त गुमाएको कारणले, कतिजना आर्थिक कारणले, नानीको कुरा लिएर, कतिजनाको पारिवारिक समस्याको कारणले, विभिन्न प्रकारको बिमारीको कारणले हामी विभिन्न प्रकारका समस्याहरूको सामना गरिरहेका छौँ।
We are facing different kinds of trials. We are facing different kinds of problems in this world. But God has given us His joy, His all joy. God has filled us with His all joy, His complete joy, with His overflowing joy. Because we have a God, the God of hope. हामीसँग त्यो परमेश्वर हुनुहुन्छ जुन परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ। त्यसरी नै तीतसको 2:13 भन्दछ, अब हाम्रो धन्य, नेक्स्ट स्लाइडमा, र हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा पनि गर्दछौँ। त्यो आशा जुन आशा चाहिँ भविष्यको लागि पनि छ। It is not, the hope is not just for today, the hope is for future. हाम्रो भविष्यको लागि पनि आशा छ। अनि के अरे तीतसमा पावलले भन्दछ, it is the blessed hope. यो चाहिँ धन्यको आशा। सबैले मसँग भन्छ धन्यको आशा। मलाई त्यो शब्द सुन्दा पनि साह्रो हृदयबाट छुन्छ मलाई। धन्यको आशा, the blessed hope. We have a blessed hope because that is our future. We have our greater future. हामीसँग एउटा महान आशा, एउटा महान भविष्य परमेश्वर दिनुभएको छ। यसकारण जब जब यर्मिया 29 हामी 11 पढ्दछौँ, हाम्रो हृदय एक्साइटेड हुने कारण चाहिँ यो हो है, जो परमेश्वरले जसरी हामीलाई बोलाउनु भयो एउटा महान आशा र एउटा भविष्य दिनको लागि, हाम्रो विनाशको लागि होइन। हामीलाई परमेश्वरले बोलाउनु भएको कारण चाहिँ हामीलाई एउटा ठुलो आशा दिनको लागि र एउटा भविष्य दिनको लागि। God has called us to give a hope, greater hope and future. There are many young brothers and sisters, they are losing hope in this generation, in this era. The youngsters are losing hope. But you need to understand, we have a greater hope. We have a blessed hope. We have a living hope. And we have a glorious hope. हामी आमेन भन्दछौँ। दोस्रो खण्डमा पहिलो कलस्सीको 1 अध्यायको 17, Colossians chapter 1 verse 27, त्यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिमा कति महान छ, त्यो कुरा आफ्नो सन्तलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। Did you see that word? The God has chosen us to make known among the Gentiles the glorious riches of this mystery, which is Christ in you, the hope of glory. जो ख्रिस्ट तिमीमा हुनुहुन्छ, जो महिमाको आशा हुनुहुन्छ, the glorious hope, महिमाको आशा जो परमेश्वरले हामीलाई दिनुभएको छ। हामी सबैले एकचोटि हाम्रो परमेश्वरलाई ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। दाजुभाइ दिदीबहिनीहरू, यसकारण that's one reason I follow Christ, because He is our glorious hope, and He is our living hope, and He is our blessed hope. संसारको आशा चाहिँ संसारको लागि मात्रै हो, तर ख्रिस्टले दिनुभएको आशा चाहिँ भविष्यको लागि हो। यसकारण अनन्तको आशा, the eternal hope that Christ has given us, त्यो आशा चाहिँ संसारको लागि मात्र होइन, तर अनन्तको आशा जो परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। यसकारण अर्को शब्द पढ्ने हामी पढ्ने, let's read another verse, the book of Ephesians chapter 4 verse 4 to 6. शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैको एउटै परमेश्वर पिता, जो सबैमाथि र सबैका धन्य मध्य र सबैमा हुनुहुन्छ। Did you hear that word? The one, there is one body, there is one spirit. That's a repeated word, one, one, one body, one spirit, and the one hope when we are called. हामी एउटै आशा बोलाएको छ। One Lord, one faith, one baptism, one God, one Father. That's the reason we are one in the body of Christ. हामीले लोकल चर्च जहाँ भेला भए तापनि, we may be meeting in different places in different local churches, but we need to understand this mystery that we are one body in Christ. हामी ख्रिस्टको शरीरमा चाहिँ एउटै हो, किनकि हामी सबैको एउटै पिता हुनुहुन्छ अनि एउटै पवित्र आत्मा उहाँले हामीलाई पिउन दिनुभयो। अनि the one thing I really like is that we have a one hope. हामीसँग एउटै आशा परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरलाई महिमा होस्। We have a greater hope, we have a glorious hope, we have a blessed hope, we have a living hope. And that is the only one hope that Christ has given us.
And God has called us to live in that hope. एउटा आशामा परमेश्वरले हामीलाई जिउनलाई परमेश्वरले बोलाउनु भएको छ। यसका प्रियहरू, we need to be very excited in Christian life. हाम्रो क्रिस्चियन जीवनमा हामी उत्साहित हुनुपर्ने कारण छ, हामी निराश हुनुपर्ने कुनै कारण छैन। यसका संसारको मानिसहरूसित हामी निराश हुँदैनौँ, किनकि हामीसँग महिमित आशा छ। जब तपाईँले यो आशालाई बुझ्नुहुन्छ नि प्रियहरू, when you understand the meaning of hope that Christ has given us, your life will turn, your life will change, your life will transform. तपाईँहरू मेरो जीवन परिवर्तन भएर जानेछ। तपाईँले यो आशालाई बुझ्नु भएन भने तपाईँको जीवनमा, हाम्रो क्रिस्चियन जीवनमा हामी एकदम फ्रस्ट्रेट हुने, निराश हुने कुरा हो। यसका पत्रुसले हामीलाई हौसला दिएका छन्, यो जीवित आशा हामीसँग भएको कारणले, जो संसारसँग त्यो जीवित आशा छैन। यसकारण यही कुरामा हामी संसारका मानिसहरूभन्दा फरक छौँ। संसारका मानिसहरूसँग आशा छैन। यसकारण उनीहरूले भन्छन् खाएसार कि लाएसार, मरेपछि लम्पसार, finish. When you die, there is no hope. Finish, सकियो भनेको नि, मरेपछि सकियो। यसकारण धेरै चाहिँ मान्छेले त्यही विश्वास गर्छ, मरेपछि छैन जिन्दगी। तर हामी त्यो विश्वास गर्दैनौँ, हामी लम्पसारवादमा विश्वास गर्दैनौँ, हामी स्टिल विश्वास गर्छौँ अनन्ततामा, जो अनन्तता परमेश्वरले राखिदिनु भएको छ। अनि येशू ख्रीष्ट आफैले भन्नु, तिमीको हृदय विचलित नहोस्, do not be trouble your heart. यूहन्नाको 14 अध्यायमा येशूले भन्नुभयो, म तिमीको निम्ति ठाउँ तयार बनाउनलाई जाँदैछु अनि म फेरि तिमीलाई लिनलाई आउनेछु। That is our living hope. The Christ is returning. येशू फर्की आउनुहुँदैछ। He is coming soon. उहाँ चाँडै आउँदै हुनुहुन्छ। अनि हामी we need to get ready. हामीहरू तयारी हुनुपर्दछ। हाम्रो विश्वास हामी तयारी हुनुपर्दछ, किनकि उहाँको पुनरुत्थानले हामीलाई जीवित आशा दिएको छ अनि उहाँको स्वर्गरोहणले हामीलाई ठुलो धन आशा दिएको छ। अनि उहाँले यही भन्नुभयो, जसरी तिमीले मलाई गइरहेको देखाउ, बादलमा उचालिरहेको देख्यौ, अनि उहाँ फेरि आउनुहुनेछ। लुकाले त्यही कुरा लेख्दछ प्रेरितको पुस्तकमा, जसरी तिमीले त्यो येशूलाई स्वर्गरोहण भएको देख्यौ, उहाँ फेरि तिमीलाई लिनलाई बादलमा फर्की आउनुहुनेछ। That is our glorious hope. यही नै हाम्रो महिमित आशा हो। यसकारण प्रियहरू, हामी यो आशालाई बोकेर जिउनु पर्दछ। मलाई साह्रो मनपर्ने कुरा चाहिँ जेम्स स्टटको एउटा स्टोरी मलाई साह्रो मनपर्छ। जब भियतनाम लडाइँ भयो, अमेरिका र भियतनामको लडाइँ तपाईँलाई थाहा होला, यो लडाइँ लामो भयो। अनि यो लडाइँमा अमेरिकाको हार भयो भियतनामसँग। अनि 1965मा पछि सन्धि भयो, भियतनामसँग अमेरिकाले सन्धि गर्नुपर्ने भयो, किनकि भियतनाम चाहिँ पहाडी मुलुक भएको कारणले त्यो लडाइँ निकै कठिन थियो। अहिले जस्तो अस्त्र शस्त्र थिएन, अहिले जस्तो जेट विमानहरू थिएनन्, त्यो कारणले त्यो लडाइँ एकदम कठिन थियो, जमिनको लडाइँ थियो। भर्खर भर्खर मात्रै आकाशमा विमानहरू बन्दै गइरहेका थिए त्यो बेला। अनि एउटा लडाकु विमान लिएर जेम्स स्कट चाहिँ क्रिस्चियन थियो उनी, अनि त्यो विमान लिएर बम लिएर उनी भियतनाम गएका थिए। भियतनामको पहाडबाट भियतनामी सेनाले चाहिँ गोली हानेर त्यो बम बोकेको त्यो जेटलाई चाहिँ, त्यो विमानलाई चाहिँ उनले पहाडमा खसाले। जसो तसो गरेर उनी प्यारासुटबाट जेम्स स्कट चाहिँ बाँच्न सफल भए, तर उनी भियतनामी सेनाको हातबाट बाँच्न सफल भएनन्। भियतनामी सेनाले त्यो पहाडमा जेम्स स्कटलाई पक्रेर ल्याए र उनलाई दुवै हात बाँधेर रुखमा उनलाई बाँधिराखे र उनका सबै साथीहरू यातनामा मारिए, तर जेम्स वुड चाहिँ मरेन। अनि कयौँ वर्षसम्म उनलाई बाँधेर राखियो, यातना दियो, कष्ट दियो। अनि पछि भियतनामसँग अमेरिकाको सम्झौता ट्रिटी भयो। अनि त्यस पछाडि चाहिँ जतिजना अमेरिकन सेनाहरू भियतनामले पक्रेर राखेका थिए सबैजना फर्काउनु पर्ने भयो, अमेरिकालाई दिनुपर्ने भयो। अनि अमेरिकाले पनि भियतनाम सेनालाई फर्काइदिए त्यो ट्रिटीमा, सम्झौतामा। अनि जेम्स स्कट पनि फर्काइए। अनि उनलाई चाहिँ अमेरिका ल्याइयो र उनको हात चाहिँ कयौँ वर्षसम्म यसरी बाँधेर उकालो राखेको कारणले गर्दा चाहिँ उनको हातै तल झरेन, हात यसरी उचालेरै उनी अमेरिका आइपुगेको। यो पुरै जोडीहरू चाहिँ बन्द भएको थियो, लक भएको थियो उनको हात। अनि दुवै हात उचालेरै प्लेनमा आएको थियो उनी। अनि एयरपोर्टमा उनलाई सोधेको थियो, जेम्स स्कटलाई टेलिभिजनमा उनलाई सोधेको थियो, तपाईँको सबै साथीहरू त्यत्रो लामो समयमा यातनामा मारिए, तपाईँ चाहिँ किन मर्नु भएन भनेर सोध्छ उनलाई। तपाईँ कसरी बाँच्नुभयो भियतनामको त्यत्रो कष्टकर जीवनमा, कसरी तपाईँ बाँच्नुभयो, त्यस्तो यातना तपाईँलाई दियो तर कसरी तपाईँ बाँचेर आउनुभयो? अनि जेम्स स्कटले यसो भनेका थिए, म एउटै कारणले बाँचेर आएँ, त्यो चाहिँ हो म मेरो घर एक दिन फर्की आउनेछु भन्ने मेरो आशा थियो भन्छ।
मलाई एउटै कुराले बाँच्न बाध्य बनायो, मेरो परिवार, मेरो घरलाई पनि सधैँ सम्झिएँ। म एक दिन मेरो घर जान पाउनेछु भन्ने कारणले म मर्न सकिनँ भन्छ। दाजुभाइ दिदीबहिनीहरू, हामीले बाँच्नुपर्ने कुरा पनि त्यही हो। हामीलाई बाँच्ने आशा त्यसैले दिँदछ कि हामी एक दिन हाम्रो अनन्तको घरमा हामी सबैजना जानेछौँ। हालेलुया। त्यो नै हाम्रो लागि महिमाको आशा हो। जब तपाईँले अनन्ततालाई बुझ्नुहुन्छ, तपाईँले जीवनमा एउटा अद्भुत आशा भेटाउनुहुँदछ। यस कारणले त फेलिक्स विल्फ्रेड भन्ने एकजना साउथ इन्डियन फिलोसफरले अथवा उनी दार्शनिक अनि क्रिस्चियन लेखक पनि हुनुहुन्छ, उनले के भने भन्दाखेरि चाहिँ हाम्रो क्रिस्चियनहरूको पहिलो बोलावट चाहिँ, हाम्रो पहिलो प्राथमिकता चाहिँ संसारको समस्या समाधान गर्नु होइन, तर आशाको बिउ रोप्नु हो। हाम्रो पहिलो बोलावट चाहिँ संसारको समस्या समाधान गर्नलाई होइन, तर ख्रिस्टमा भएको आशाको बिउ रोप्नु हो। किनकि संसारको सबै मानिसको समस्या हामी समाधान गर्न सक्दैनौँ। एउटा समस्या समाधान गरिदिनुहोस्, अर्को समस्या आइहाल्छ। तर जब उसले आशा भेटाउँदछ, उसको हृदयमा जब आशाको बिउ रोपिन्छ, आशाले उसलाई जिउन सहायता गर्छ। तपाईँ र मलाई परमेश्वरले संसारमा बोलाउनु भएको कारण चाहिँ संसारको मानिसको समस्या समाधान गर्नलाई होइन, तर येशू ख्रिस्टमा भएको आशालाई रोप्नको लागि हो। जब मानिसले ख्रिस्टमा आशा भेटाउनेछन्, मानिसहरू जिउनेछन्। अनि त्यो आशामा हामीहरू जिउन सकौँ। अनि अन्तमा समयको कारणले गर्दाखेरि चाहिँ म आज सबै भ्याउँदिनँ होला प्रचार गर्नको लागि। 4 पदमा स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकारी अविनाशी छ। अविनाशी भनेको चाहिँ even not touch by death, विशुद्ध, even not touch by sin, अनि नओइलाउने किसिमका छन्, अथवा फुल झैँ फक्रेर नजाने, फुल झैँ ओइलेर नजाने, त्यो अनन्तता परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। अनि पत्रुसले भन्छ यो चाहिँ हाम्रो कारणले होइन, 6:5 पदमा, तर उहाँको शक्तिद्वारा, because of his great power, उहाँको महान शक्तिद्वारा we are secure. Our security, the eternal security is secure because of his power. उहाँको शक्तिद्वारा, कुन पावर? त्यो पुनरुत्थानको शक्ति जसले हाम्रो अनन्तता पनि सुरक्षित छ। त्यो दाजुभाइ दिदीबहिनीहरू, उहाँको पुनरुत्थानले हाम्रो अनन्ततालाई चाहिँ सेक्युरिटी दिएको छ, सुरक्षा दिएको छ। यसैका छले भन्छ, यसै कारण हामी रमाउँदछौँ। यद्यपि थोरै समयको लागि विभिन्न किसिमको कष्ट भोग्नुपर्छ। 8 पदमा पढ्नेछु, भर्स 8, नेक्स्ट स्लाइडमा छ, 8 पदमा पढेर अन्त गर्न चाहन्छु। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्दछौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय गौरवमय आनन्दमा तिमीहरू रमाउँदछौ। I love that verse, the last part of verse, है, inexpressible and glorious joy. वर्णन गर्नै नसक्ने, we cannot express the joy that God has given us. That is a glorious joy. That is the glorious joy that God has given us. त्यो महान आनन्द, त्यो महिमित आनन्द, एक्सप्रेस गर्न नसकिने, वर्णन गर्न नसकिने आनन्द। म मेरो हजुरबालाई सधैँ स्मरण गर्छु यो बेला चाहिँ, किनकि जब उहाँ मृत्युको अन्तिम समयमा आउनुभयो, उहाँलाई चाहिँ क्यान्सर, लिभर क्यान्सर भएपछि उहाँलाई अस्पतालमा राखिएको थियो। नर्सले उहाँलाई सुई हान्थ्यो, त्यो नदुख्ने दुई सुई हान्थ्यो। अनि मेरो हजुरबाले भन्नुहुन्थ्यो, छोरी तिमीले जुन सुई लगायौ मलाई त्यसले साह्रो दुख्यो भन्नुहुन्थ्यो। तर तिमीलाई म एउटा कुरा भन्न चाहन्छु, तिमीले जीवनमा येशूलाई चाहिँ ग्रहण गर्नु है, नत्र एउटा यस्तो डरलाग्दो दिन आउनेछ जुन चाहिँ डरलाग्दो दुःखको दिन हुनेछ, योभन्दा पनि कष्टको दिन आउनेछ। उहाँले त्यो सुईलाई पनि सुसमाचार बनाउनु भयो। जीवनको अन्तिम समयमा मृत्युसँग लड्दै गर्दा पनि उहाँले त्यो नर्सलाई सुसमाचार सुनाउनु भयो, किनकि उहाँभित्र त्यो आनन्द थियो। त्यसकारण उहाँले मर्नु अगाडि आफ्नो कफन बक्स आफै बनाउनु भएको। तपाईँ यहाँ कोही हुनुहुन्छ आफ्नो कफन बक्स आफै बनाउने? तपाईँले मर्नुभन्दा अगाडि तपाईँले मर्ने बाकस आफै बनाउनु भएको छ? Did you prepare your coffin box? I think nobody dare to make their own coffin box. कोही पनि छैन होला साहसी आफू मर्ने बाकस पहिले बनाउने। मेरो हजुरबाले आफ्नो बाकस आफै बनाउनु भयो, दुईवटा बोजूको पनि बनाउनु भएछ, उहाँको पनि बनाउनु भएछ। अब उहाँको त बनाउनु ठिकै थियो, बोजूको पनि बनाउनु, बोजूले के सोच्नुभयो मलाई पनि थाहा छैन। अनि उहाँले चर्चको पुरानो किचनमा राख्नु भएछ। एक दिन म गएको थिएँ धरानमा, बाजेले भन्नुभयो मेरो जीवनमा तिमीलाई एउटै कुरा देखाउनु पर्ने थियो, देखाउनु पाएको थिइनँ, म तिमीलाई आज देखाउँछु भन्नुभयो। पुरानो घर त्यो ताला निकाल्नुभयो उहाँको डरबाट, अनि मलाई चर्चको पछाडि लानुभयो, काठको त्यो किचनमा जालीहरू लागेको रहेछ।
दुईटा बक्स उहाँले सेतो रङले रङ्गाउनु भएको। मेरो बाजे पेन्टर पनि हुनुहुन्थ्यो बेला, ब्रिटिस आर्मी हुँदा उहाँले पेन्टिङ गरेर राख्नुभएको रहेछ। त्यो बाकसमा एउटा चाहिँ आफ्नो नाम लेख्नुभएछ, एउटा बाकसमा चाहिँ कफन बक्समा चाहिँ बोजूको नाम राख्नुभएछ। अनि बाजेले आफ्नो नाम लेख्छ, डिआर थुलुङको बाकसमा पनि लेख्नुभएछ। अनि त्यो बाकसको तल चाहिँ हुन्छ नि, म चाहिँ चाँडै जाँदैछु, तपाईँहरू चाहिँ बिस्तारै आउनु है भनेर लेख्नुभएछ है। म चाहिँ चाँडै जाँदैछु, बिस्तारै आउनु है, हामी फेरि भेटौँला भनेर लेख्नु भएको छ। देख्नुभयो, उहाँ मर्नुभन्दा अगाडि आफ्नो कफन बक्स आफै बनाउनु भयो। अनि उहाँले यस्तो कुरा लेख्नुभयो, म चाहिँ चाँडै जाँदैछु, तपाईँहरू बिस्तारै आउनु है, हामी फेरि भेटौँला भनेर लेख्नु भएको छ। किनकि उहाँ चाहिँ त्यो आशालाई बोकेको मान्छे। यदि तपाईँले आशालाई बुझ्नुभयो भने, पत्रुसले जुन कुरा यहाँ लेख्दछ, if you understand the living hope, your life is different. तपाईँको जीवन फरक हुनेछ। You live differently. तपाईँले जीवनलाई राम्रो अन्त गर्नुहुन्छ। जुन व्यक्तिले ख्रिस्टमा आशा गुमाउँछ नि, तिनीहरूले जीवन लापरवाही जिउँछ। जुन मानिसले ख्रिस्टमा आशा भेटेको छ, they live well. Job bill ब्राइटको मृत्यु भयो, क्याम्पस सुरु गर्ने, अनि उहाँको फोटोको मुनि लेखेको एउटै शब्द थियो, जो चाहिँ he lived well, उहाँले असल जीवन जिउनु भयो। The journey that we have started, the journey of faith, we must finish well. हामीले यसलाई असल अन्त गर्नुपर्दछ। हामी सबैले भन्नुपर्छ आमेन। प्रभुले हामीलाई अनुग्रह गरून् ताकि यो यात्रा जो परमेश्वरमा हामी सुरु गरेका छौँ, यो पत्रुसले भन्नुहुन्छ हामी चाहिँ संसारमा यात्रीहरू जस्तो, we all are pilgrims in this world. यो जर्नी, यो यात्रा, we must complete this journey well because we have a greater hope. हामी संसारको मानिसहरू होइन जो आशाविहीन संसारमा जिरहेका छन्। हामीसँग एउटा महान आशा परमेश्वरले दिनुभएको छ। Thank God for his living hope. Thank God for his glorious hope. Thank God for his blessed hope. Thank God his eternal hope. उहाँको अनन्तको आशाको निम्ति। अनि हामी we all are gonna see again. हामी एक दिन एकअर्कालाई देख्नेछौँ, एकअर्कालाई आम्ने सामने भेट्नेछौँ। Because we have a one hope. हामीसँग एउटै आशा परमेश्वरले दिनुभएको छ। अनि हामी हाम्रो परमेश्वरलाई धन्यवाद चढाउँछौँ। आउनुहोस्, हामीहरू छोटो प्रार्थना गरेर हाम्रो हृदयलाई तयार गर्नेछौँ, जसै हामी प्रभु भोजमा पनि जान गइरहेका छौँ। अनि प्रभुले हाम्रो हृदयलाई तयार गर्नुभएको होस्। हामी प्रभुलाई धन्यवाद दिन्छौँ जसले हामीलाई उहाँको महान आशामा बोलाउनु भयो। Let's give glory to him because he has given us a living hope. God has given us the glorious hope, the blessed hope. हाम्रो परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई जीवित आशामा बोलाउनु भयो, जसले हामीलाई महिमित आशामा बोलाउनु भयो, जसले हामीलाई धन्यको आशा दिएर बोलाउनु भयो। दाजुभाइ दिदीबहिनी, यस संसारमा हामी यात्री जस्तै छौँ। हाम्रो अनन्तको घरमा हामी गइरहेका छौँ, जुन घर उहाँले हाम्रो निम्ति तयार गर्नुभएको छ। उहाँलाई विश्वास गर्नेहरूको निम्ति, those who believe in him, because God so loved the world that he gave his only begotten Son, whoever believes in him, his name, he will be saved. He will have eternal life. अनन्त जीवन हुनेछ। त्यही नै परमेश्वरले हामीलाई दिनुभएको महान आशा हो। प्रभुलाई धन्यवाद दिनेछौँ। हाम्रो हृदयबाट हामी प्रभुलाई धन्यवाद चढाउँदै रहनेछौँ र हाम्रो हृदयलाई तयार गर्नेछौँ। समय कारण यूहन्ना 6 अध्यायको एक खण्डमा पढ्न गइरहेको छु। साँच्चै म तिमीलाई भन्दछु, जसले विश्वास गर्छ त्यससँग अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो हाम्रो पिता पुर्खाले खाए तापनि मरेर गए, तर यो रोटी खाने चाहिँ सदा जिउनेछ।
आउनुहोस्, हामीहरू एकछिन प्रार्थनामा रहनेछौँ, हृदयलाई तयार गर्नेछौँ। हामी प्रभु भोजमा सरिक हुन लागेका छौँ। प्रभु येशू त्यो रात उहाँले आफ्नो चेलाहरूसँग प्रभु भोजमा सरिक हुनुभयो। जसरी आज दिउँसो हामीहरू पनि यस भवनमा पवित्र रोटी र कचौराको यस पवित्र विधिमा हामी सरिक हुनेछौँ र हामी आफैलाई तयार गर्नेछौँ। किनकि उहाँको वचनले भन्छ, जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ र कचौरा पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। हामी सबैजना हाम्रो हृदयलाई तयार गर्नेछौँ। हामी प्रार्थना गर्छौँ हाम्रो हृदयलाई। प्रभुलाई भन्नुहोस्, प्रभु जसरी तपाईँको रोटी र कचौरामा सहभागी हुनेछु, यसबाट म आशिषित हुन सकेँ। कुनै भुल अनि गल्ती भए हामीलाई क्षमा गर्नुहोस्।
तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोग्छु। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोग्छु।
गाउँदै येशू,
गाउँदै येशू, थुमा येशू, थुमा येशू मारेको। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारेको। गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मारेको। गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मारेको। गाउँदै योग्य,
यतिखेर म मण्डलीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू अगाडि वाइन बन्द गरेर आइदिनुहोस् अनि यो कचौरा राखिएको छ, तपाईँले आनन्द पाउनुहोस्।
थुमा योग्य, थुमा योग्य मारेको। गाउँदै योग्य, थुमा योग्य, थुमा योग्य मारेको। गाउँदै गाउँदै येशू, थुमा येशू, थुमा येशू मारेको। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारेको। गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मारेको।
चुप जसले रोटी पाउनुभयो तपाईँहरू प्रार्थना गर्दै रहनुहोस्।
गाउँदै पवित्र,
तपाईँहरू प्रभुलाई धन्यवाद दिँदै एकअर्कालाई हामी उपहार गर्नेछौँ।
थुमा पवित्र, थुमा पवित्र मारिएको।
गाउँदै योग्य थुमा योग्य, थुमा योग्य मारेको, गाउँदै योग्य थुमा योग्य, थुमा योग्य मारेको। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि रोक्छु। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन,
Thank you, Lord.
तपाईँको अनुग्रहले सिंहासन अघि रोक्छु।
आउनुहोस्, हामीहरू पहिलो कोरिन्थीको 10मा लेखेको छ, आशिषको त्यो कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्दछौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन र? किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हौँ, किनकि हामी सबैले एउटै रोटीबाट खाँदछौँ। प्रभु येशू ख्रीष्टले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले रोटी भाँच्नुभयो। हामी एउटै रोटीबाट खान्छौँ, किनकि हामी सबैको निम्ति एउटै ख्रीष्ट बलिदान पनि हुनुहुन्छ। आउनुहोस्, हामी रोटीको लागि धन्यवाद दिनेछौँ। प्रभु, तपाईँलाई धन्यवाद, यो रोटी अनि यो कचौराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। क्रुसमा तोडिएको तपाईँको शरीरको सम्झनामा यो रोटी हामीले भाँचेका छौँ, जुन शरीर तपाईँ हाम्रो पापको निम्ति क्रुसमा तोड्नुभयो। हामी धन्यवाद दिन्छौँ यस कचौराको लागि, तपाईँको रगतमा भएको नयाँ करार हो। अनि प्रभु, यस कचौरालाई हामीहरू सँगै ग्रहण गर्छौँ। जसरी रोटीबाट खान्छौँ अनि कचौरा पिउँछौँ, हामी तपाईँ नाउँ चाहिँ तपाईँको मृत्युको घोषणा गर्दछौँ। यस कचौरा र यस रोटीको यस पवित्र कार्यमा सहभागी हुँदा हामी सबैलाई आशिष दिनुहोस् येशूको नाउँमा। हामी एउटा भजन गाउँदै हामीहरू प्रभुको रोटी र कचौरा लिनेछौँ। तपाईँले आफ्नो हातमा लिइराख्नुहोस् रोटीलाई र हामीहरू अन्तिम भजन गाउनेछौँ। त्यसपछि हामी रोटी र कचौरा सँगै खानेछौँ। रगतले मलाई धुन्छ।
रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटोमा आयो, उद्धारको बलिदानमा मलाई धुन्छ, योभन्दा सेतो पारेर पारेर यो येशू प्रभुको उत्तम बलिदान, यो येशू प्रभुको उत्तम बलिदान। रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटो बनायो। उद्धारको बलिदानमा मलाई धुन्छ। हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको मेरो येशू प्रभुको
धन्यवाद दिनुभएपछि प्रभु येशूले रोटी भाँच्नु भएर भन्नुभयो, तिमीहरूको निम्ति दिएको मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा अक्सर गर। आमेन। आउनुहोस्, हामी रोटी खानेछौँ र सँगै कचौरा पिउनेछौँ। जबसम्म हामी सेवाबाट जाने छैनौँ, तपाईँले आफ्नो कचौरालाई आफ्नै हातमा लिइराख्नुहोस् र हामी प्रभुलाई छोटो धन्यवाद दिनेछौँ। येशूले क्रुसमा हाम्रो लागि जे गर्नुभयो हामी भन्दछौँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँको प्रेमको लागि, तपाईँको क्रुसको लागि, तपाईँको पुनरुत्थानको लागि। अनि आज हामी जुन ठाउँमा उभिएका छौँ यो उहाँको अनुग्रहको कारणले हो। जुन अनन्तता परमेश्वरले हाम्रो निम्ति राखिदिनु भयो यो उहाँको शक्तिको कारणले हो। हामी प्रभुलाई भन्दछौँ, प्रभु तपाईँलाई धन्यवाद तपाईँको प्रेमको लागि। उहाँले हाम्रो निम्ति जे गर्नुभयो हामी त्यसको ऋण चुकाउन सक्दैनौँ, तर हामी भन्दछौँ प्रभु तपाईँलाई धन्यवाद। प्रभु येशूले भन्नुभयो, जहिले जहिले तिमी रोटी खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रभु हामी जसरी यस प्रभु भोजको पवित्र विधिलाई जसरी यही समापन गर्छौँ, यस भवनबाट निस्केर जाँदै गर्दा प्रभु येशू तपाईँको यस वचनलाई स्मरण गर्दछौँ र तपाईँ येशू ख्रीष्ट नआउन्जेलसम्म तपाईँको मृत्यु र पुनरुत्थानको हामी प्रचार गर्दछौँ। प्रभु यहाँबाट हामी फर्कँदै गर्दा प्रभु येशू हाम्रो जीवन तपाईँको निम्ति आशिषको कारण बनेको होस् अनि हामी तपाईँको मृत्यु र पुनरुत्थानको घोषणा गरिरहनेछौँ। धन्यवाद तपाईँ येशू जो हाम्रो महिमाको आशा हुनुहुन्छ, अनि तपाईँ येशू जो हाम्रो धन्यको आशा हुनुहुन्छ, अनि येशू जो तपाईँ हाम्रो जीवित आशा हुनुहुन्छ, र त्यो आशालाई पक्रिराख्नेछौँ जबसम्म तपाईँ बादलमा आफ्नो पवित्र दुलहीलाई मण्डलीलाई लिन आउनुहुन्न। हामी सधैँ तयारी हुनेछौँ। प्रभु तपाईँको आगमनलाई प्रतीक्षा गर्दै हिँड्न हामीलाई सहायता गर्नुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो मिठो तपाईँको उपस्थितिको लागि, तपाईँको प्रेमको लागि। एफिसी 6:24 भन्दछ, तपाईँलाई अमर प्रेम गर्नेहरूसँग परमेश्वरको अनुग्रह सधैँ रहिरहोस्। येशू प्रभुको नाउँमा आमेन। सबैलाई जय मसीह। प्रभुले हामी सबैलाई आशिष दिनुभएको छ।
हालेलुया। प्रभुलाई महिमा भएको होस्। हामीले असल वचन र प्रभु भोजमा हामी सहभागी भइसकेका छौँ। अनि फेरि पनि हामी पास्टर बुवालाई हामी ठुलो ताली बजाएर हामी फेरि पनि धन्यवाद दिनेछौँ।